Hello, good morning. Hello guys, good morning है तपाईँहरूलाई सम्पूर्णलाई। आज चाहिँ छिटो उठ्या छ, 4 बजिसकेको छ है। 4 बजेको छैन कि 5 बज्न लागेको छ। अब चाहिँ काम दाउरा खुला छ, दाउरा खुलेको छ। अनि त्यसपछि हामी दाउरा गर्नतिर जाने हो, दाउरा गर्नतिर जाने हो। के गर्नु, दाउरातिर जानुपर्छ, गाह्रो छ। अनि के गर्न लाग्छु म भनेपछि चिया पकाएर खाएर जाने हो है गाइस। चिया पकाउँदैछु म यहाँ, चिया पाक्दैछ। के गर्ने, जाडो छ, बिहान बिहान जाडो छ। अनि चिया पकाएर खाएर जाने है। उम्लिन लाग्छ। अब साथीहरूलाई फोन गरेको, बुढीहरूलाई फोन गरेको, बुढी रेडी हुनुहुन्छ अरे। अब भाउजूलाई फोन गरेको, फोन उठाउनु भएको छैन, फेरि फोन गर्नुपर्छ एकछिनमा। यस्तै छ।
ड्रिम सर आएकै छैन।
भाउजूले अचार हाल्नु भएको छ, रोटीसँग खाने नास्ता।
तपाईँलाई होइन कि शर्मिला फुपूलाई भनेको थियो पछि।
मलाई बोयो भने थिइस्, निद्रामा छिस्।
माथि मेरो उतापट्टि काँटा छ, ल्याइदिए त प्रकृति।
काँटा नलैजानु,
यहाँ मेरो कपाल के बान्ने त नि?
रबर छैन, काँटा त भाँच्छ त।
सानो छ के खै कस्तो छ म त यस्तो।
बोइलाई त मैले अघि नै फोन गरेँ, तपाईँभन्दा अगाडि।
के भन्थ्यो?
यताबाट जाम्ला गुम्बा डाँडाबाट भन्थेँ, जान टेन्सन टेन्सन।
यसमा होइन, म सानो सोही निकाल्छु।
जानु बा मासु मासु दिदीको।
सानो टाउको बान्नु पर्यो अहिले, मेरो टाउको खन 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 खान्छ हावाले।
भगवान्, मान्छेलाई यहाँ जाडो भएको छ, यहाँ काम यस्तो बिहान बिहानै 5 बजी उठेर काम गर्ने।
होइन, हात खुट्टा काटिन्छ।
ए यहाँ जाडोले काठेर बस्नु भएको छ, यहाँ पुरा पानी हालेर। यता आज नबढारे हुन्न र बोय,
आएर बढार्नु लाग्यो अनि।
आएर बदारी हुन्न र, आजै बदार्नु पर्छ र। जान रेडी। त्यहाँबाट माथि यहीँ अँध्यारो, यस्तो अँध्यारोमा दाउरा गर्न जाने रे पऱ्यो।
अहिले अटो आउला।
एक राउन्ड हँ
ओके जाम।
सँगै जाम्ला भन्दै बदार्दै बस। भाउजूले बनाइदिनु भएको थियो त। यस्तोमा पनि कसरी जाने अरू भगवान्, यस्तो अँध्यारो छ।
ए म त त्यो उसले ए मेरो मोबाइल त्यहाँ छ, उसले।
काठ त एउटा काठको दुई भारी होला त, यो मेरै छ के। लाइट बाली बाली हिँडेको छौँ हामी, लाइट बाली बाली कहाँ हिँडेको छ हामी, लाइट बाली। अझै
पुरै कलेजो
बजार
त्यहाँहरू त भैँसी
मुटु कलेजो खाने।
के भन्छन् आमा भैँसी काट्न गइकन बस्ने छोरीहरूलाई पठाउनु पर्छ गाँठे
काट्ने रे। यहाँले आफै म जान्न भने अरे। म त बिहान बोइले फोन गरेको बेला म त के बोइले म त किन गर्नु भएको छ भनेको त त्यो गराउन लाग्यो अरे। आज भैँसी पनि मासु खाने हो, के गर्ने, भैँसी मासु छैन क्या। भैँसी मासु काटेको भिडियो आएन भन्न मिलेन। अब फेरि अब तपाईँहरूकोमा भिडियो प्रायः जसो आइरहन्छ है, किन भनेपछि भिडियो
बनाउँछन्।
गराउने बेला कामहरू आजभोलि भिडियो पाइरहेको छु नि त, मैले कन्टेन्ट पाइरहेको छु नि त। गाइस हो गाइजहरू, म आँखा देखाएको छैन, लाइट बढी मोबाइलमा बालेर हिँडिरहेको छु, यहाँ आँखा देखाएको छैन, हेर्नुहोस्। लोट्यो भने कसलाई नभन्नुहोस्, मेरो हात तिथायो।
म त अर्को चप्पल लिने, यी चप्पल लगाएर।
मेरो यो आएर चाहिँ अलिक कतै भित्र पस्छ।
ए बरै आँखा नदेखी नदेखी लाइट बाली बाली हिँडेको छ।
म त भाडा चप्पल लगाएर आएको।
दाउरा कति भेटिने हो, दाउरा भेटेन भने कहाँ कहाँ रग रग हिँड्ने हो। हाँ अब
कहाँ यता आइदियो जान्न।
ऊ हितीबाट छैन र बोय, हितीबाट होला जस्तो लागेको थियो त। बोय त झन् बिहान बिहान सफा गरेर जाडो पनि भएको छैन। हामी त मैले पानी बोकेको छु।
के बोक्नु भएको छ?
खै
खै त अनि तपाईँ खै भन्दा मेरो आँखामा लाइट बलाएको छ, कसरी दिने? तपाईँको मोबाइल त मेरो मोबाइलमा चेप्टाइदिएको छु, म त लाइन बनाएको छु।
खै लिन क्या खुर्पा बोक्ने मन छ।
लाउनु। ए ए बोक्ने मन छ।
कम पैसा कमाउनु भएको छ एकदम तगडा हुनुहुन्छ, जो
के कमाउनु भएको छ अरे? मेरो अझ मोनिटाइज भएको छैन नि।
तपाईँ त के अरे हो, के भन्छ यसलाई, के भन्छन् रे, युट्युब
170 पुगाएको पनि गइसकेँ युट्युब।
भलगर
चलाउनुहुन्छ, युट्युब भलकर, अनि त्यसपछि पप्पो टिकटक लाइभ,
बटाबटी दाउरा बोकेको तानिरहेको हुन्छन्, छोरीले पनि तान्यो भने
टिकटक लाइभमा बस्दैन नि, पोपो के अरे त्यो युट्युब लाइभ हो, त्यसमा वाच टाइम पुऱ्याउनलाई हो।
अनि स्वेटर बुन्ने, अनि यता काममा पनि है, पैसा माला माला।
अनि काममा पनि जान्छु। होइन, म यस्तै काम गरेँ भने त म त लाखपति हुन्थेँ होला विदेशतिर त नि। यता भएर मात्र नकमाए नि, पहिले नदिएर हो क्या घरमा पैसा।
हामी बच्चा
हामी यस्तै स्यालेरी गरेपछि त कति पाइन्थ्यो होला हामीले माग्ने हो भने।
झन् विदेश जानै परेन है भइरहेछ कमाइ।
त्यो पनि हुन्छ कि यता
छैन कहाँ हुने अरे। अनि यत्तिकै काम गर्ने, यत्तिकै खट्ने हो भने त तपाईँको साँच्चै हो, एकदेखि तल त हुँदै हुँदैन। यसरी खट्ने भने त म त के खट्दा छु र, घरमा खाना बनाउँदैन, लुगा धुन्न, एउटा झारु उचाल्छु, घर बढाल्छु,
लुगा के
लुगा नि म धुन्न।
मामा धुनु त
अँ त्यहाँदेखि धुनुहुन्छ त्यो त भन्छु त, तपाईँहरूले त पुरा अँ भइहाल्छ भन्नुहुन्छ। हामी त पोहोरलाई लात्तीले हानी हानी पनि ए उठ्नु भन्दा काम लतार्दै भनिरहन्छौँ त, हामी जस्तो मान्छेहरू कहाँ हुन्छन्।
तपाईँलाई मामा कस्तो राम्रो छ है गर्नु। यहाँ मान्छेलाई भयो
पैसा पनि कमाउन सक्नुहुन्छ, गाई बाख्रालाई घाँस पनि हाल्न सक्नुहुन्छ।
आउँदै बिचरा कस्तो घाँस हाल्दै जानुहुन्छ।
अब भोकै राख्नु भएन के र, भोकै राख्नु भएन।
मान्छे
अब कमाउन जाने बट्टी घर बसेको
बड्डी
त्यही त के घर बस्नेलाई त्यस्तो सुहाइ सुखी मान्छे नि।
काम गर्दाखेरि त मान्छेसँग बोलिराख्नुहुन्छ नि लाग्दैन।
हात चल्छ, खुट्टा चल्छ।
घर बसेर घर बस्यो भने त मैले त कि त बोल्ने मान्छे चाहियो, नत्र भने त म त सुतिहाल्छु। सुत्यो भने त मतलब छैन, जो जाओ।
उहाँ उहाँ काममा भएपछि त झन् आहा आहा गर्दै हाँस्दै रमाइलो गर्दै काम गर्दै टाइम बितेकै थाहा हुन्न नि।
पैसा कति भयो? 3
खै त बसेर काट्छ
ए 8 महिनाको बड्डा 4 बजे आएको। म 8 महिनाको बड्डा बिहान खोले अनि म
यो अहिले दाउरा बोक्ने झोलाको बर्रे बोक्दै झोला बोक्नु भएको छ।
कान्छी दिदीले खाना
ट्युसन पढ्न जानु लाग्छ हामी,
कति छिटो बढाइदिन्छ आज।
पढ्न जानु लाग्छ।
आएर कस्तो जाँगर लाग्नु
पुरा यहाँ पनि झोला छ, यहाँ पनि झोला छ, यहाँको पनि झोला छ, यहाँको चाहिँ अर्कै झोला छ, मेरो पनि झोला छ, हामीहरू चाहिँ बोराको झोला छ नि। खुकुरी देखायो त चमेली, खुर्पा देखाइदियो त।
मेरो खुर्पा त छैन, अरे खुकुरी छैन। यी
खुर्पा यी काटिदिन्छु म, मसँग न्यु कसले खोज्छ, काटिदिन्छु।
दाउरा दिन्छन् कि
बनाइपुगेको छौँ। यस्तो अँध्यारो भएछ, 7 बजे नि अझै मन्ने दाउरा भेटाउनु भयो।
दाउरा हो कि
खै दाउरा
गाह्रो छ, गाह्रो छ, अँध्यारो, यो अँध्यारो, अझै अँध्यारो। अबि यति टाढा आइगया रहेछौँ नि, यता त छैन के बुइ भाउजू।
उता छ के
अबि लास्टै टाढा आइगया रहेछौँ नि,
यता देउतो छैन कि।
छैन कि यो लाइनमा त हामी। यो एउटा भारी बाँधिसकेको छ है। यो चाहिँ मेरो भारी हो गाइस, यो चाहिँ मेरो भारी हो गाइस। अर्को भाउजूले बाँध्न लानु भएको छ। गाह्रो छ, गाह्रो छ।
गाह्रो छैन मलाई दाउरा,
म सार्दिन आएँ, म दाउरा सार्दिन आउँछु।
मलाई स्याउला काटिदिनु के
स्याउला पो पल्टाउँछ र
उठान पार्छ।
खै त कस्तो गरेर राख्नु भयो र। ले भयो भयो,
खै भयो कि भएन ल।
काँटा उ गरे पनि हुने।
यतातिर
भयो, कता उता जानु नि? लठी पुऱ्याइदियो भन्नुपर्छ नि। मेरो अगाडि नआउनु।
उचाल्दा त हल्कै थियो दा।
कसरी जानु घर? भयो, छोड्नु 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 छोड्नु। के खस्यो?
भुइँमा पुरै कल्टिका ढाला रहेछ मान्छेहरूले थियो, तर हामी त सक्दैनौँ भनेर ल्याएनौँ के
अरू
मेरो
भनेर। कति लिनु भएको छ तपाईँले?
भारी अप्ठ्यारो भएर गराएको छु, मलाई जिता छ।
के के परेर आउनु भएको?
उतातिर दाउरा त पाइन्छ कि उहिले कस्तो दाउरा पाइन्थ्यो नि शर्मिला, खालि त्यो पहिला बाटो राम्रो थियो बरु नि, अहिले त्यस्तो छैन, बाटो त पुरै पिटिया छ।
आर्मी आएन नि आर्मीहरू। दाउरामा चाहिँ आर्मीहरू आएछन् नि।
त्यहाँ गोले पड्काउन आएको छैन नि।
ल, म त घाँस बाटो काट्न आएको हो, म त बग्न लागेछु। के खायो के?
चिउरा हो के बोय?
यहाँ भोक लागेको बेलामा हामीलाई दिनु त।
सकियो।
हो।
कोहीले भारी बोक्नै सकेको छैन क्या थिए। अचत्ला अचत्ला।
ए, भिडियो गर्छन् के त्यहाँ? जाँठे छिटो गर।
त्यो बोक्न नसक्ने पनि के दाउरा लिनु आएको यत्रो।
कहिलेको चाहिने दसैँ? महासङ्क्रान्ति। ए, महासङ्क्रान्तिको लागि रोटी पोल्नको लागि हो।
हो बोय हो।
ए, म त मेरो बाख्रा भोकै हुन्छ भनेर घाँस ल्याउन आएँ। अब के अलिअलि म रोटी हाल्यो भने के हो केटाकेटी हो?
ल ल, हुन्छ भाइ।
हामी यसरी
ल, रोटी।
यसरी बोक्दैछौँ। मेरो भारी जानुपर्छ नि। यहाँ बस्नु भएको छ कोही। ल ल ल।
तल उरालोमा अगाडिको को जान्छ त्यसले गराउ के।
बिहान आउँदा जाडो भएको थियो, अन्त गर्मीले कपडा। ल है साथी हो, ल ल।
खै ए, तपाईँलाई ढकलिदिने।
ए, यहाँ आइज त, बोक त बोक्छु नि।
भारी हो क्या?
जाठिया।
भार जानलाई
कहाँबाट जाने हो दिदी?
साथी हो भन्दै गर्नुहोस् त्यहाँ।
यतै जाने हो?
अड्डाइदिएको।
ओइ, म तपाईँ मात्र जानु नि त्यताबाट, अरू सबै यतै जाने भन्नुभएको छ त। ल ल, एकछिन सबलाई भारी बोक्नु दिनु न, तपाईँ मात्र, तपाईँ हिँड्दै गर्नु जानु।
म त तिउन पो रोटी र मासु पकाउने हो र म त बाख्रालाई घाँस दिने गएँ है गएँ।
ल ल, हिँड्दै गर्नु भयो।
ल ल।
मैले बाख्रालाई घाँस दिएर खसी बेच्दाखेरि बरु स्वाद बेच्दा त्यो दाउरा बालेर।
ए भगवान्, जहाँ हगन है लगन के यस्तो।
सक्छौ शर्मिला उठ्न?
लास्ट मै हुन्छु क्या पछाडि। मङ्गले मङ्गल त्यसबाट मङ्गल छ मङ्गले।
शर्मिला, के गरौँ अब?
मङ्गल हिँड्बाट छ। मङ्गल गइसक्यो के? ऊ के त मङ्गलले?
ओहो ओहो ओहो, बन्द गर्ने।
होला नि त मङ्गल त।
बन्द गर्ने।
हुन त यता नजिक पर्छ, सबै यता ढल्के त, अनि एक्लो जाने मुटु छैन यार।
जिगर चाहे ताए जिगर।
नहीं है जिगर त घर छोडेर।
जिङ्ग्री जिङ्ग्री।
जिगर त फिगर, जिगर त फिगर।
थारे थारे खोल, छोटो भयो दे भयो।
एकचोटि पिडिङ पार्नुपर्छ, मान्छे चम्केर कहाँ भाग्ने गरी।
म त फायरिङ गर्नुपर्छ नि फुपू, म त दाउरा फाल्दैन कता भागिदिन्छु।
त्यही त भन्छु कि पहिला आफू बोल्नु चिया पियोस् नि। एकचोटि आएको भाग्यो चिताको बिस्तारै हिँड्ने मान्छे त भारी बोकेर कम बिग्रेको ज्यान बचाउनु मेरो त्यस्तो हुँदैछ कि।
अनि मान्छे मरे नि हुन्थ्यो भन्ने हुन्छ कहाँ, मर्ने आइपऱ्यो भने त कहाँ त्यहाँ मरे हुन्थ्यो भने ज्यान बचाउनलाई कहाँ कहाँ भाग्ने हुन्छ। यो बाटो।
यो बाटो त झन् माटो भएछ। कस्तो दुर्यानै गएको तिम्रो अगाडिको बगान।
तपाईँ दगुर्नु नि?
नै दगुर्न सक्ने हिम्मत नै।
मैले गर्दा
अह दगुर्दैन म। झन् तिमी यताको बाटो पो आयौ।
राम्रो हिँड है केटाकेटी।
माटो माटो छ है, चमेल नपाए। यहाँ के यहाँ जुत्ता, मेरो जुत्ता त लर्किन्न, तिम्रो चाहिँ जुत्ता लर्किन्छ बिस्तारै।
तिम्रो जुत्ता त लर्किन्छ सर्किन्छ। महिनामा एकचोटि आउने नि यस्तो हप्ते छ हाम्रो।
गाह्रो छ गाह्रो छ, नाइ नहुने। आर्मीहरूको फायरिङको लागि बसेका छन्। आफ्नो गाले कता छ नि क्यामेरा नतर्छ अहिले गाले थल्ने थल्ने तिमी। यो थल्किन कता लिने है यहाँ त। यहाँमा चाहिँ